भ्रष्टहरूको सम्पत्ति जफत गर्दै बालेन शाह, राज्यलाई करोडौं फाइदा, राजनीतिका नाममा लुट्नेहरू जेल जाने संकेत। नेपालमा वर्षौंदेखि थन्किएका भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका मुद्दा अन्तत कार्यान्वयनको चरणमा पुगेका छन्। सरकारले भ्रष्टाचारबाट आर्जित सम्पत्ति जफत गर्ने प्रक्रिया तीव्र बनाएपछि राजनीतिक पहुँच र शक्ति प्रयोग गरेर अकुत सम्पत्ति कमाउनेहरूलाई ठूलो दबाव परेको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले फैसला कार्यान्वयनलाई प्राथमिकतामा राखेपछि राज्यले अब अवैध सम्पत्तिमाथि कडा कदम चाल्ने संकेत दिएको छ। गृह मन्त्रालय अन्तर्गतको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले सर्वोच्च अदालत र विशेष अदालतबाट फैसला भएका 2797वटा मुद्दाको अध्ययन सुरु गरेको छ। तीमध्ये भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र करछली सम्बन्धी धेरै मुद्दामा दोषी ठहर भइसकेका व्यक्तिको घर जग्गा, बैंक खातामा रहेको रकम तथा अन्य सम्पत्ति जफत गर्ने तयारी भइरहेको छ। विभागका अनुसार पहिलो चरणमै 100 भन्दा बढी व्यक्तिको सम्पत्ति राज्यको नाममा ल्याइनेछ। विभागले विशेष गरी सम्पत्ति शुद्धिकरणका मुद्दालाई प्राथमिकतामा राखेको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएका दावा टासी लामा, ओमप्रकाश कुशवाहा, वाल्मीकि कुमार सुनार, सुनिल अग्रवाल लगायतका व्यक्तिको सम्पत्ति जफत प्रक्रिया अगाडि बढाइएको छ। यसअघि सरिता राईको सम्पत्ति भने विभागले जफत गरिसकेको छ। सरकारको यो सक्रियता पछाडि अन्तर्राष्ट्रिय दबाव पनि मुख्य कारण बनेको छ। नेपाल हाल सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निगरानी सूची ग्रे लिस्टमा परेको छ। अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स तथा Asia Pacific Group on Money लाउन्डरिङले नेपाललाई भ्रष्टाचार, करछली र अवैध सम्पत्ति व्यवस्थापनमा कमजोर देखाएको भन्दै सुधार गर्न दबाव दिइरहेका छन्। त्यसैले सरकारले अब फैसला कार्यान्वयनलाई तीव्र बनाएको हो। यस क्रममा धेरै चर्चित भ्रष्टाचार मुद्दाका दोषीहरूको सम्पत्ति जफत हुने तयारी भएको छ। पूर्व इन्जिनियर मेघु प्रसाद जैसवालको बारास्थित करोडौं मूल्यको घर जग्गा जफत प्रक्रियामा छ। सर्वोच्च अदालतले उनको 91 लाख रुपैयाँ भन्दा बढी बराबरको सम्पत्तिको स्रोत नखुलेको भन्दै जफत गर्ने फैसला सुनाएको थियो। हाल बजार मूल्य अनुसार उक्त सम्पत्ति करोडौंमा पुगेको विभागले जनाएको छ। त्यस्तै अर्थ मन्त्रालयका पूर्व नासु निरञ्जन बाबु श्रेष्ठको कैलाली स्थित घर जग्गा पनि जफत हुने भएको छ। सर्वोच्च अदालतले भ्रष्टाचारबाट आर्जित सम्पत्ति भएको निष्कर्ष निकाल्दै वर्षौं अघि नै फैसला गरे पनि कार्यान्वयन हुन सकेको थिएन। अब विभागले त्यस्ता पुराना फैसला कार्यान्वयनमा तीव्रता दिएको छ। पूर्व सहसचिव सावित्री राजभण्डारी, उमेश रेग्मी, विनय कुमार सिंह लगायतका उच्च सरकारी पदमा बसेर अकुत सम्पत्ति कमाएको आरोपमा दोषी ठहर भएका व्यक्तिहरूको सम्पत्तिमाथि पनि कारवाही अगाडि बढाइएको छ। विभागका अधिकारीहरूका अनुसार अब राजनीतिक पहुँच वा प्रशासनिक दबावका आधारमा कसैले पनि जोगिन सक्ने अवस्था छैन। सरकारले हालै नयाँ सफ्टवेयर प्रणाली समेत सञ्चालनमा ल्याएको छ। अब अनुसन्धान गर्ने निकाय, सरकारी वकिल र अदालतले कसुरजन्य सम्पत्तिको विवरण रियल टाइममा प्रविष्ट गर्न सक्नेछ। यसले फैसला कार्यान्वयन प्रक्रिया अझ छिटो र पारदर्शी हुने अपेक्षा गरिएको छ। विभागले हालसम्म 11 रोपनी भन्दा बढी जग्गा सरकारको नाममा ल्याइसकेको छ। नेपाल वायु सेवा निगमका पूर्व कर्मचारी केशरजङ खड्काको महोत्तरी स्थित जग्गा तथा अन्य भ्रष्टाचारमा दोषी ठहर भएका व्यक्तिको सम्पत्ति जफत भइसकेको छ। यता नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री गोविन्द राज जोशीको चर्चित भ्रष्टाचार मुद्दाको पूर्णपाठ भने अझै सार्वजनिक हुन सकेको छैन। सर्वोच्च अदालतले उनलाई दोषी ठहर गरे पनि पूर्णपाठ ढिलाइ हुँदा कति सम्पत्ति जफत हुने भन्ने टुङ्गो लागिसकेको छैन। यद्यपि विभागले पूर्णपाठ आए लगत्तै प्रक्रिया अगाडि बढाउने जनाएको छ। लामो समयदेखि राजनैतिक संरक्षणमा भ्रष्टाचार मौलाउँदै गएको नेपालमा अहिलेको कदमलाई धेरैले ऐतिहासिक मानेका छन्। राजनैतिक शक्ति, पहुँच र दलको नाममा राज्यको सम्पत्ति दोहन गर्नेहरू अब कानुनी दायरामा आउन थालेको सन्देश सरकारले दिन खोजेको देखिन्छ। यदि फैसला कार्यान्वयन प्रभावकारी रूपमा अगाडि बढ्न सकेमा राज्यले अरबौं रुपैयाँ बराबरको सम्पत्ति फिर्ता पाउने मात्र होइन, भ्रष्टाचार विरुद्ध कडा सन्देश समेत जाने विश्लेषकहरू बताउँछन्।
2082 फागुनसम्म सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब अर्थात् कुल गार्हस्थ्य उत्पादनको 43.6% पुगेको छ। यस अवधिमा व्यापार घाटा 11.2%ले बढेर रु 10 खर्ब 98 अर्ब र विप्रेषण आप्रवाह 37.7%ले बढेर रु 14 खर्ब 50 अर्ब पुगेको छ। शोधनान्तर स्थिति रु 6 खर्ब 58 अर्ब र चालु खाता रु 5 खर्ब 53 अर्ब बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित रु 34 खर्ब 14 अर्ब सहित 18.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने गरी ऐतिहासिक उच्च बिन्दुमा पुगेको छ। सम्माननीय सभामुख महोदय, वार्षिक बिन्दुगत आधारमा 2082 फागुनमा बैंक तथा वित्तीय क्षेत्रको निक्षेप 15.1%ले बढेको छ भने बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको बावजुद निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 6.7% मात्र रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म डिजिटल भुक्तानीमा उल्लेख्य सुधार हुँदै क्युआर कारोबार रु 1 खर्ब 25 अर्ब नागेको छ। चालु आर्थिक वर्ष धानको उत्पादन 4.20%ले सङ्कुचन भई 57,05,000 मेट्रिक टन रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारका सिँचाइ आयोजना अन्तर्गत थप 1570 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। यस अवधिमा रु 40 अर्ब 70 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। सन् 2025को सार्वभौम क्रेडिट रेटिङ, सोभरेन क्रेडिट रेटिङमा BB- stable आउटलुकले लगानीकर्तामा सकारात्मक सन्देश प्रवाह गरेको छ। 2082 फागुनसम्म कुल विद्युत जडित क्षमता 4105 मेगावाट पुगी 99% जनसङ्ख्यामा विद्युत पहुँच विस्तार भएको छ। यस अवधिसम्म मुलुकभर विस्तार भएको 1,04,906 किलोमिटर सडकमध्ये 25,552 किलोमिटर सडक कालोपत्रे रहेको छ। सन् 2025मा प्रति पर्यटक औसत बसाई अवधि 16.34 पुगेको छ। सम्माननीय सभामुख महोदय, मानव विकास सूचकाङ्क 0.622 र औसत आयु 71.3 वर्ष पुगेको छ। प्रति लाख जीवित जन्ममा मातृ मृत्युदर 151 र प्रति हजार जीवित जन्ममा 5 वर्ष मुनिको बाल मृत्युदर 33मा झरेको छ। आधारभूत तहको खुद भर्ना दर 97.8% पुगेको छ। स्वास्थ्य बिमामा 21,49,000, सामाजिक सुरक्षा भत्तामा 36,42,000 र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 28,51,000 नागरिक आबद्ध रहेका छन्। आधारभूत खानेपानी सेवाको पहुँच 97% जनसङ्ख्यामा पुगेको छ। हालसम्म कार्बन व्यापारबाट 3.6 करोड अमेरिकी डलर प्राप्त भएको छ। सन् 2025मा दिगो विकास लक्ष्य सूचकाङ्कमा 68.58 स्कोर सहित नेपाल 167 राष्ट्रमध्ये 85औं स्थानमा रहेको छ। सम्माननीय सभामुख महोदय, समष्टिगत आर्थिक स्थायित्व, बाह्य क्षेत्रको सबलता र सामाजिक सूचकमा भएको सुधार सन्तोषजनक छ। तथापि न्यून आर्थिक वृद्धि दर, सुस्त कर्जा प्रवाह, बढ्दो व्यापार घाटा, कमजोर पुँजीगत खर्च र जलवायु जोखिम जस्ता चुनौती विद्यमान नै छन्। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।